फागुन 21 गते हुने निर्वाचनको लागि अहिले सिंगो देश होमिएको छ। अनेक आशंका र अन्यल चिर्दै चुनावी प्रक्रिया अघि बढाउन सरकार र निर्वाचन आयोग सफल भएका छन्। साथै राजनैतिक दलहरूले पनि चुनावी यात्रामा साथ दिएका छन्। राजनैतिक दलहरूले समानुपातिक बन्द सूची बुझाएसँगै मुलुक प्रतिनिधि सभाको निर्वाचनमा होमिएको हो। एक रिपोर्ट। अनेक आशंका र अन्यल चिर्दै सरकार र निर्वाचन आयोग र राजनैतिक दलहरू फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा होमिएका छन्। अघिल्लो निर्वाचन भन्दा बढी 61 दलले समानुपातिक प्रतिस्पर्धामा भाग लिएका छन्। राजनैतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची बुझाएसँगै मुलुक प्रतिनिधि सभा निर्वाचनमा होमिएको हो। संविधान सभाबाट संविधान जारी भए यताका प्रतिनिधि सभा निर्वाचनमध्ये यसपालि सबैभन्दा धेरै 64 दलले समानुपातिको प्रतिस्पर्धामा भाग लिएका हुन्। यसअघि 2079 को प्रतिनिधि सभा निर्वाचनमा 47 दल र 2074मा 49 दलले समानुपातिको बन्द सूची बुझाएको तथ्याङ्क छ। निर्वाचन आयोगले अब चुनाव हुने नहुने जस्ता शंका उपशंका सबै सकिएको प्रतिक्रिया दिएको छ। आयोगले समानुपातिकतर्फ निर्वाचनमा भाग लिने दललाई दर्ताको लागि दिएको समयमा 88 दलले एक्लै तथा 12 दलले 5 अलग अलग समूहबाट एकल चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रने गरी निवेदन दिएका थिए। त्यसपछि कतिपय दल एकीकरण प्रक्रियामा गए भने केहीले कार्यगत एकता गरी एउटै दलबाट नाम बुझाउने सहमति गरे। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट छानिन्छन्। दलले प्राप्त गर्ने मतका आधारमा सेट निर्धारण भएपछि बन्द सूचीको क्लस्टरबाट क्रम संख्या अनुसार उम्मेद्वार निर्वाचित गरिनेछ। समानुपातिकमा कुल सदर मतको कम्तीमा 3% प्राप्त गर्ने दलबाट मात्र उम्मेद्वार निर्वाचित हुने कानूनी व्यवस्था छ। समानुपातिकतर्फ 110 जनाकै उम्मेद्वारको बन्द सूची बुझाउने राजनैतिक दलले दलित 15, आदिवासी जनजाति 32, खस आर्य 33, मधेसी 18, थारू 7 र मुस्लिम समुदायबाट 5 जनाको नाम दिएको हुनुपर्छ। त्यसमध्ये कम्तीमा महिला 57 र पिछडिएको क्षेत्रबाट 4 जना हुनुपर्छ। दलले कम्तीमा 11 उम्मेद्वारको नाम राखेर बन्द सूची पेश गर्नुपर्छ। 11 जनाको मात्र नाम बुझाउँदा दलित 1, आदिवासी जनजाति 3, खस आर्य 3, मधेसी 2, थारू 1 र मुस्लिम समुदायबाट 1 जना हुनुपर्छ। दलले बुझाएको बन्द सूची छानबिन गरी आवश्यकता अनुसार सच्याउन आयोगले सम्बन्धित दललाई सूचित गर्नेछ। त्यसका लागि 15 देखि 20 पुससम्म समय तोकिएको छ। राजनीतिक दलले उम्मेद्वारको बन्द सूची संशोधन गरेर 21 देखि 27 पुसभित्र बुझाउनु पर्नेछ। निर्वाचन कार्यतालिका अनुसार बन्द सूचीबाट कुनै उम्मेद्वारले नाम फिर्ता लिन चाहे पुस 28 गते निवेदन दिनुपर्नेछ। उम्मेद्वारले नाम फिर्ता लिएर रिक्त रहेको स्थानमा अर्को नाम पठाउन त्यस पुसदेखि 2 गते माघसम्म समय तोकिएको छ। आयोगले बन्द सूचीको नामावली माघ 4 गते प्रकाशन गर्नेछ। बन्द सूचीमा समावेश उम्मेद्वारको योग्यतामाथि दाबी विरोधका लागि 5 देखि 10 माघको समय छ। दाबी विरोध र उजुरीमाथि आयोगले छानबिन गरी निर्णय लिन 11 देखि 17 माघ तोकिएको छ। दाबी विरोधका कारण कसैको नाम हटाउनु परे 19 माघमा आयोगले सूचना प्रकाशन गर्नेछ। त्यसपछि 20 माघमा अन्तिम बन्द सूची प्रकाशन गरिनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।